हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र मेरो आजको भिडियो कौसीबारीको छ र तपाईहरुले देखिराख्नु भएको होला म पनि कौसीबारीमा आइसकेको छु। योभन्दा अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, तपाईहरुले सोध्नु भएको कमेन्टको लागि है। यो भिडियो चाहिँ तपाईहरुले यो ड्रागन फ्रुटको बारे कमेन्ट गरी केही कुराहरू सोध्नु भएको थियो है, त्यसको बारेमा मैले बनाएको थिएँ र त्यसमा पनि फेरि पनि केही कुराहरू कमेन्ट गरी सोध्नु भएको थियो र त्यसको बारेमा पनि तपाईहरुले सोध्नु भएको बारेमा पनि केही भन्ने छु आजको भिडियोमा चाहिँ। र त्यो भन्नुभन्दा अगाडि चाहिँ यहाँ मैले योभन्दा अगाडि मैले साग र काउलीको भनेर भिडियो लाएको थिएँ कौसीको। अहिले पक्चै साग चाहिँ यत्रो ठुल्ठुलो भइरहेको छ, म त्यो देखाउँछु ल तपाईहरुलाई पहिला, अनि म फेरि तपाईहरुले सोध्नुभएको कमेन्टको प्रश्नहरूको जवाफ दिनेछु है त साथीहरू। हेर्नु त साथीहरू, अस्ति मैले यो साग टिप्दाखेरि तपाईहरुलाई मेरो पक्चै साग भनेर देखाएको थिएँ। आमा, त्यो मैले भिडियो खिचेको एक हप्ता पनि भएको छैन है। यहाँ हेर्नु न, कत्रो कत्रो भयो, एक हप्ता नपुग्दै यत्रो यत्रो कति चाँडो बढ्दो रहेछ यो गर्मी महिनामा चाहिँ पक्चै साग है। यो चाहिँ ठुलो बोट मेरो भनेको थिएँ, यो ठुलो बोट चाहिँ यहाँ ठुलै छ, अलिक सानो सानोहरू सानो छ। र आज चाहिँ म कौसीमा यो मेरो पक्चै साग पनि टिप्न आएको छु। मेरो पक्चै साग चाहिँ कति 1 2 3 4 5 6वटा यो माछाको 6वटा कार्टुनमा लगाएको छु। मजाले भएको छ यो असार महिनामा पनि साग खानुको लागि, हरियो परियो खानुको लागि चाहिँ मलाई पसल धाइरहनु पर्दैन। मेरो कौसीबारीमै म चाहिँ सागसब्जीहरू बनाउँछु। तर यो सागसब्जीहरूलाई चाहिँ यहाँ टेम्पोररी छाना चाहिँ लाउनुपर्छ है साथीहरू। अनि मैले चाहिँ यहाँ सेतो प्लास्टिकको लाएको छु र यो सागलाई पानीले पिट्यो भने त कुहिहाल्छ चाँडै होइन। अहिले चाहिँ मेरो तोरी साग राम्ररी भइरहेको छैन है, धेरै पानी परेर पनि हो कि के भएर हो नि। योभन्दा अगाडि त मैले मजाले तोरीको साग पनि बनाएर खाएको थिएँ, उमारेर खाएको थिएँ है। अहिले चाहिँ यस्तो छ मेरो तोरीको सागको हालत। तोरीको साग राम्रो भएन, त्यही भएर मैले चाहिँ पक्चै साग लगाएको छु मजाले धेरै है। मैले भुइँमा राखेको मेरो कोपी चाहिँ यस्तो छ, घरमा खानुको लागि आफ्नो बोट लगाएको छु है। यहाँ चाहिँ मैले यस्तो पारिदिएको छु, छोपिदिएको छु, यहाँ चाहिँ कोपी लाग्दैछ। यो चाहिँ मेरो तिते हो कि जति पो भन्नु रहेछ। अनि अब लास्टमा यो मेरो चाहिँ छाड्दै छाड, तपाईँहरू सुरुदेखि हेर्नुभएको भए चाहिँ यो मेरो लट्टे साग छाड्दै छाड्दै खाएको, उखेल्दै उखेल्दै है। लास्टमा पातलो मैले छोडेको थिएँ, पातलोहरू छोडेको ठाउँ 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 ठाउँमा यत्रो भइरहेछ, फुल्नु थालेको छ। मलाई पनि लट्टे साग खाना खाँदा अगाइसक्यो। मैले चाहिँ अचार बनाएर खाएँ बेसमारी है, अचार छोप्लाएर मिठो हुँदो रहेछ। अब एकचोटि यो मजाले टिप्छु अनि यसलाई पनि हटाइदिन्छु। म चाहिँ आज कौसीबारीमा मेरो सब्जीहरू पनि टिपटाप गर्नु आएको है। मेरो तुने बोरी पनि फेरि टिप्ने बेला भइरहेको छ, टिप्ने बेला भइरहेको छ। सब्जीहरू तुने बोरीहरू सबै टिप्नु भनेर आएको। हावा पनि धेरै चलिरहेको छ अनि पानी पनि पर्ला जस्तो भइरहेछ है साथीहरू। यो तुने बोरी चाहिँ यहाँ हेर्नु न साथीहरू, बुढो भए पनि यो चाहिँ फलिरहँदो रहेछ है। कोही फुल्दैछ, कोही यस्तो यस्तो भइसक्यो है। यो एक बोट लगाएको थुप्रो खाएँ है, लामो लामो फल्दो रहेछ, यत्रो लामो फलिरहेछ हेर्नु न है। एक बोट तुने बोरी भयो भने चाहिँ मजाले आफ्नो लागि हुने रहेछ। ल यो चाहिँ फर्स्टमा चाहिँ सबै यस्तै लामो लामो फलेको थियो होइन मेरो तुने बोरी चाहिँ। अनि बुढो हुँदै गएपछि कोहीको चाहिँ यस्तो छोटो फल्दो रहेछ है, कोही चाहिँ अब यहाँ लामै फलिराखेको छ माथि माथि चाहिँ, तल तल चाहिँ छोटोहरू फल्दै फल्दै जाँदो रहेछ। र मेरो अर्को तुने बोरी पनि यहाँ फेरि अर्को बोट चाहिँ यहाँ फुल्ने बेला हुँदैछ है, अलिक पछिको लागि। अनि मेरो यहाँ यी अर्को सानो यो डल्ले खोर्सानी पनि हुँदैछ। यहाँ मेरो यी अर्को डल्ले खोर्सानी चाहिँ भर्खर पाक्दैछ। यो चाहिँ मेरो पोहोरकै बोट हो है, मैले नउखेलिकन राखिदिएको। यो चाँडो फल्नु पर्ने तर ढिलो फल्यो, पोहोरको त झन् चाँडो फल्छ भन्छ, राखेको ढिलो फल्यो, सानो सानो फलिरहेछ तर टेस्ट चाहिँ एकदम मिठो छ है साथीहरू। र मेरो यहाँ तपाईँहरूलाई सधैँ देखाइरहने मेरो अकबरे खोर्सानी चाहिँ यस्तो छ है, 3 बोट छ यहाँ, 3 बोट लगाएको छु त्यहाँ। यो चाहिँ नयाँ हो, यो पनि नयाँ।
अनि यो चाहिँ मेरो पुरानो पोहोरको बोट हो, त्यहाँ भाँडा चाहिँ मैले छोपिदिएको छु, त्यहाँ चाहिँ पानी धेरै पर्छ भनेर। आफ्नो कौसी छ भने चाहिँ तपाईँहरू पनि आफूलाई अर्ग्यानिक सब्जी फ्रेस फ्रेस खानको लागि आफ्नो लागि भए पनि म चाहिँ कौसी खेती गर्नुहोस् भन्छु है। अनि मेरो ड्रागन फ्रुट पनि देख्न सक्नुहुन्छ, योभन्दा अगाडिको लटको यहाँ लास्ट दुईवटा मात्रै छ बाँकी है, सबै खाइसकिसक्यो, छरछिमेकीहरूलाई दियो बाँड्यो खाइयो। अनि मेरो अर्को लटको चाहिँ ड्रागन फ्रुट खासै धेरै छैन है, अलिअलि छ, त्यो पनि पाकुला पाकुला जस्तो हुँदैछ। अनि तपाईँहरूले चाहिँ मलाई पनि ड्रागन फ्रुटको बेर्ना दिनु, बिरुवा दिनु त भन्नुभयो, मैले पनि आउनुहोस् लिएर जानुहोस् त भने, तर कसरी कन्ट्याक्ट गर्ने भने चाहिँ तपाईँले भिडियोको कमेन्टमा नि कन्ट्याक्ट नम्बर छोड्नु सक्नुहुनेछ, नभए यो युट्युब च्यानलमा चाहिँ मेरो फेसबुक लिङ्क पनि मैले राखेको छु, त्यो फेसबुक लिङ्कमा गएर क्लिक गरेर मेरो फेसबुकमा पनि तपाईँहरूको कन्ट्याक्ट नम्बर छोड्नु सक्नुहुन्छ है। म तपाईँहरूलाई त्यो कन्ट्याक्ट नम्बर छोड्नुभयो भने म तपाईँहरूलाई कल ब्याक गर्नेछु है त। र तपाईँहरूले अस्ति भिडियो हेरेर बुझ्नुभयो होला, मेरो चाहिँ बिरुवा लानु चाहनुहुन्छ भने चाहिँ त्यो नर्सरीमा जस्तो ग्रो ब्यागमा रेडी पारेर राखेको चाहिँ हुँदैन होला। म चाहिँ यस्तै लामो लामो काटेर दिन्छु, अनि यो लामो लामो काटेर दिन्छु। तपाईँहरू कतिको लामो रोप्नु चाहनुहुन्छ त्यही अनुसारले रोप्नु सक्नुहुन्छ। अब यो मलाई चाहिँदैन भने म माथि फेदैसम्म काटेर दिन्छु है, फेदैसम्म। अब तपाईँले यसलाई दुईवटा पनि पार्न सक्नुहुन्छ, एउटा पनि रोप्नु सक्नुहुन्छ है। र तपाईँहरू पनि ड्रागन फ्रुट रोप्नु चाहनुहुन्छ भने यो काठमाडौँ नजिक, काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने चाहिँ नर्सरीको भन्दा मेरोबाट लिएर रोप्नुभयो भने चाँडै नै फल्छ भनेर योभन्दा अगाडि र अगाडिको भिडियोमा नि भनेको थिएँ है। नर्सरीमा चाहिँ अब उहाँहरूले यो दानाको यहाँ भित्रको बिउबाट पनि उमारेको सक्नुहुन्छ, अथवा यस्तै हाँगाहरू पनि कलिलो कलिलो काटेर रोपेको हुनसक्छ। तर मेरो चाहिँ ड्रागन फ्रुट यो बोटको चाहिँ मैले छाँट्ने हो नि त, पहिला पहिला कुन कुन फलेको छिप्पिएकोहरू मैले चाहिँ काटेर फाल्ने हो। अब मैले चाहिँ कलिलो कलिलो राख्ने हो अर्को वर्षको लागि होइन। अनि तपाईँहरूले त्यो छिप्पिएको चाहिँ लगेर रोप्नुभयो भने अर्को वर्ष नि सम्भवतः फल खानु सक्नुहुन्छ भनेर योभन्दा अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ। ड्रागन फ्रुटको बेर्ना बिरुवा चाहिँ मेरोमा फ्री नै हो है। एकजना सिस्टरले चाहिँ सोध्नुभएको थियो कहिले हो बिरुवा रोप्ने टाइम भनेर। म चाहिँ बिरुवा रोप्ने टाइम चाहिँ अहिले नै रोप्दा राम्रो हुन्छ जस्तो लाग्छ। अब भदौमा रोप्नुभयो भने तपाईँले असोज कार्तिक दुई तिन महिनासम्म यो गर्मीमा नि जरा हानिसकेको हुन्छ होला, अनि राम्ररी गर्मीमा नि सर्छ। त्योभन्दा अब असोज कार्तिकमा सार्नु हो भने चाहिँ अब जाडो पनि लागिहाल्छ होइन। जाडो लागेपछि अलिक चिसो हुन्छ, सर्नुको लागि अलिक टाइम लाग्छ होला। अहिले नै सार्नुभयो भने हुन्छ। र को को बिरुवा लिनु चाहनुहुन्छ, बेर्ना लिनु आउनु सक्नुहुन्छ। मैले त्यहाँ अघि भनेको ठाउँमा कन्ट्याक्ट नम्बर छोडिदिनु होला। अनि अर्को एकजना सिस्टरले चाहिँ सोध्नुभएको थियो है, माटोमा मात्रै रोप्दा हुन्छ कि हुँदैन भनेर। माटोमा मात्रै रोप्दा त हुनु त हुन्छ, तर यो त बोट बिरुवा नै हो, अलिकति मलजल त चाहिहाल्छ नि है। यो पनि अब सुक्खामै हुने चिज हो, हुनु त खासै मल चाहिँदैन भनिन्छ, तर अलिकति मलहरू चाहिँ लाउनै पर्छ है। गोबर मलै लाए नि भयो, अथवा तपाईँहरूले रेडिमेड मलहरू पनि लाउन सक्नुहुन्छ। अनि अहिले पनि कतिजनाले सोध्नुहुन्छ यो कहाँ हो के हो भनेर। यो चाहिँ काठमाडौँ भ्यालीभित्र नि हो। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने चाहिँ लिन आउनु सक्नुहुन्छ है। अब बाहिरबाट हुनुहुन्छ भने चाहिँ कोही कोही कसै कसैले चाहिँ पोखराबाट भन्नुभएको थियो। अब पोखराबाट त यहाँ यो ड्रागन फ्रुटको बेर नै लिन आउनु त सकिँदैन। र हिजो चाहिँ मैले भिडियो बनाउँदा बनाउँदै बेलुका पानी पऱ्यो, अनि म फेरि अर्को भोलिपल्ट बिहान आएको छु है कौसीबारीमा। हिजोको भिडियोलाई कम्प्लिट गर्नु पर्यो भनेर। अनि एकजना सिस्टरले सोध्नुभएको थियो है, कस्तो माटोमा रोप्नुपर्छ भनेर। यो नर्मल्ली त्यस्तै अलिक गिटी बालुवाहरू लाउनु भए पनि हुन्छ है। अनि मल लाउनु अलिअलि नर्मली बिरुवा रोप्ने जस्तै हो माटोहरू, तर अलिक ढुङ्गा माटोहरू चाहिन्छ भन्छ है, त्यतिकैमा रोप्दा पनि हुन्छ। यो चाहिँ अलिक अब गर्मी ठाउँमा हुने भएकोले अब गिटी बालुवा ढुङ्गाहरू भएकोमा भए पनि हुन्छ। अनि मल पनि चाहिन्छ अलिअलि।
अनि कुन ठाउँमा भन्नुभयो, काठमाडौँ ललितपुर जिल्लाको सुनाकोठी गाविसमा पर्छ ल। यो सुनाकोठी गाविस वार्ड नम्बर 26 सङ्घे टोल हो। यो चाहिँ मेरो अस्ति यहाँनिर एउटा पपिला लागेको थियो, झरेको थियो, फेरि अर्को पनि एउटा लागेछ। त्यही भएर साथीहरू यो चाहिँ मेरो 3-4 लट फल्नुपर्ने तर फलेन। यो मेरो ड्रागन चाहिँ अस्तिको लट रातै भएको पाएको देख्नुभएको थियो, त्यो राम्रो फलेको थियो। अनि दोस्रो लट चाहिँ कुनै कुनै पाक्दैछ, कुनै हरियै छ, यी छैन, पातलो छ। यो साइड चाहिँ पातलो छ, उतापट्टि अर्को साइड चाहिँ फेरि अलिक बाक्लो छ। पहिलाको लटमा चाहिँ अलिक पातलो फलेको थियो, अहिले बाक्लो फलेको छ। अनि यता चाहिँ पहिला बाक्लो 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 फलेको थियो, अहिले चाहिँ पातलो फलेको छ ल। बिरुवा लिनु आउनु चाहनुहुन्छ भने कमेन्टमा नि कन्ट्याक्ट नम्बर छोड्नु भने म तपाईँहरूलाई कल ब्याक गर्नेछु ल। थोरै थोरै नि बेना चाहिएको छ भने त अहिले नि आउनुभयो भने म दिन्छु यिनीहरू। अब यी काट्ने बेलाहरू हुँदैछ यो फल नभएकोहरू चाहिँ। अनि तपाईँहरूलाई अस्ति पनि मैले त भाँडा देखाएको थिएँ है। भाँडामा अब कौसीमै रोप्नु हुँदैछ भने यो त थुप्रो वर्ष हुन्छ, त्यही भएर चामलको बोराहरूमा भन्दा यस्तैमा नभए यही यी माछाको सेतो कार्टुनहरूमा नि यो पनि वर्षौँ हुन्छ, यस्तोमा रोप्नुभयो भने राम्रो हुन्छ। वा पक्चै साग त हेर्नु न यहाँ, म अब पक्चै साग पनि टिप्नु आएको, हिजो पनि नटिपी गएँ। हिजो नि आज नि यो पक्चै सागहरू सबै छाँटेर टिप्नुपर्ने। यो पक्चै साग चाहिँ साथीहरू अस्ति पनि मैले भनेको जति जति चाँडो टिप्नुहुन्छ त्यति त्यति चाँडो बढ्छ है। यो म आज टिपेँ भने फेरि 2-3 दिनमा उस्तै टिप्ने बेला भइहाल्छ। अनि मेरो कौसी पनि एक दिन तपाईँहरूलाई घुमाउँछु ल, मजाले मजाले ठाउँ ठाउँ यो ठाउँ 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 मात्रै देखाइरहेको छु, कसरी बनाएको छु, कति लाग्यो, कस्तो कस्तो बनाएको छु, के केमा रोपेको छु भनेर। अब चाहिँ म साग टिप्छु ल पहिला। ल हेर्नु न मेरो पक्चै साग चाहिँ आमामामा कल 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 आउँदो छ हौ साथीहरू, टिप्नु पनि माया लाग्दो पो छ त, टिप्नु पनि माया लाग्दैछ। हेर्नु न ए आमामामा कति मजाको लरक्क भएर, ओ my God, के गर्नु टिप्नै पर्यो रोपेपछि। अब यो अहिले त यो मेरो फर्स्टको हो, अलिक कुनै ठुल्ठुलो कुनै सानो सानो रहेछ। अब अर्कोचोटि टिप्दा चाहिँ ठुल्ठुलो हुन्छ झन् साह्रो। मेरो कौसी खेती कस्तो लाग्छ है साथीहरू, हेर्दै हुनुहुन्छ भने मेरो भिडियो मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला। राम्रो लाग्छ मनपर्छ भने तपाईँहरूको नि कौसी छ भने कौसी खेती गर्नुहोस्। यसरी आफ्नै बारीको बेला बेलामा जतिखेर पाए त्यतिखेर टिपेर खानु पाइन्छ, जे लाउनु मन लाग्यो त्यही रोपेर खानु पाइन्छ। ए आफूलाई फ्रेस फ्रेस अर्ग्यानिक खानुको लागि थोरै थोरै कौसीमा गऱ्यो, यतिले पनि मजाले पुग्दो रहेछ गऱ्यो भने। यो पनि रायो सागभन्दा कम छैन हौ साथीहरू। साथीहरू अहिले चाहिँ मेरो बुढो नि आउनुभएको छ। बुढोले चाहिँ माथि पसेर बोडी टिप्नु हुँदैछ है। बोडी अग्लो छ, त्यही भएर माथि पस्नुपर्छ हाम्रो चाहिँ। मैले साग चाहिँ टिपिसकेँ है, साग चाहिँ टिपिसकेँ, यहाँ यति पारेँ। अब मेरो अनि यहाँ बोडी नै टिप्नु हुँदैछ, साग चाहिँ माथि टिप्नु हुँदैछ। अनि मेरो अब यो लट्टे साग टिप्नु छ साथीहरू। पहिला तपाईँहरूलाई थुप्रो चोटि देखाएको थिएँ, मेरो पक्चै साग पनि मैले उखेलिदिएँ। अब यहाँ सैचुङ साग छर्नुपर्ने हुन्छ। अब यो उखेलेको जरालाई चाहिँ यहाँ मलमा लाउनु पर्ने हुन्छ। यहाँ मेरो चाहिँ यहाँ मल बनाउँछ यसरी, किचनको त्यो कुहुने मलहरू अनि यहाँको झारपातहरू म चाहिँ यहाँ लाएर मल बनाउँछु है साथीहरू। यसपालि लट्टे साग पनि थुप्रो खाइयो साथीहरू। सागभन्दा नि अचार बनाएर खायो भने मिठो हुने रहेछ। मैले चाहिँ अचार बनाएर खाएँ। ल मेरो साग लट्टे साग एक बाता भयो है। अनि मेरो त्यो बोडी। अनि मैले पक्चै साग टिपिसकेपछि चाहिँ यस्तो भयो त साथीहरू। अब फेरि यो पक्चै साग चाहिँ 2-3 दिनमा यस्तै हुन्छ साथीहरू, कति चाँडो बढ्छ। यो चाहिँ जति जति टिप्यो उति पलाउँछ यो पक्चै साग चाहिँ। र आजलाई भिडियो चाहिँ यति नै साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला है, भिडियो हेर्नु हुँदैछ भने।